Hello guys, welcome to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी मन्दिर जाँदैछौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। गाडी चाहिँ तल छ। फाइनली गाइज, हामी चाहिँ गाडीमा चढिसक्यौँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी मन्दिर जानुपर्ने हुन्छ। गाडीमा चढिसक्यौँ, सिधै हामी चाहिँ अब मन्दिरमा भेट्नुपर्ने हुन्छ। हामी चाहिँ मन्दिर पनि आइसक्यौँ होइन। अब पूजाको सामग्री किनेर मन्दिरभित्र प्रवेश गर्नुपर्ने हुन्छ। ढुसी लागेर क्या दामी मौसम भएको छ। मम्मीहरूले चाहिँ सामान किन्दै हुनुहुन्छ पूजाको, हेर्न सक्नुहुन्छ। हामीले सामान पनि किनिसक्यौँ पूजाको। अनि पछाडि हुन्छ मम्मीहरू, भाइहरू। हेर्न सक्नुहुन्छ। केही चाहिन्छ भने कमेन्ट गर्नुहोला। माला छन् राम्रो राम्रो। जो लाइन रहेनछ, अब छिट्टै पूजा गरेर छिट्टै घर निस्किनुपर्छ। हेर्न सक्नुहुन्छ। तर यो वर्ष धेरै पसल राखेको रहेछन्, भइसक्यो। यो वर्ष चाहिँ धेरै पसल पनि रहेछ, तर लाइन पनि रहेनछ। जे होस् हामीलाई मजा आउने भयो। तर गाइस, झुन्सीले गर्दा चाहिँ लास्टै जाडो लागिरहेछ। झन् घरबाट बिहानै नुहाएर आएको, अब झन् ढुसी रहेछ, लास्टै जाडो गरिरहेछ। तपाईँहरू कोही आउनुहुन्छ भने राम्रो राम्रो तातो कपडा लगाएर आउनुहोला। अब हामी चाहिँ गेट प्रवेश गर्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरू, यो मन्दिर पहिले चाहिँ अर्को थियो, अहिले चाहिँ मर्मत गरेर अर्को भएर रहेछ। जो यो वर्ष चाहिँ मन्दिर मर्मत गरेर खतरा भएको छ है। हाम्रो अन्सीले चाहिँ टिका बनाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। नानी, नानी, मम्मी। फाइनली गाइस, हामी चाहिँ मन्दिरभित्र छिर्दैछौँ। अब मेन मन्दिरभित्र लाइन छ, अलिअलि थोरै थोरै छ, धेरै छैन भनौँ। एकछिन लाइन कुर्नुपर्ने हुन्छ। अनि हामी पूजा गरेर आइसक्यौँ। अब अनि के भन्छन्, अर्को मन्दिरमा जानुपर्ने हुन्छ। अब चाहिँ अर्को मन्दिरमा गएर पूजा गर्छौँ। मन्दिरभित्र चाहिँ फोन निषेधित छ होइन, त्यही भएर मन्दिरभित्र चाहिँ फोन लिन दिँदैन नि त, त्यही भएर मन्दिरको चाहिँ भिडियो छैन। होला, यसलाई कसले 50 रुपियाँ दियो। फाइनली गाइज, मैले पनि अहिले मन्दिरमा पूजा गरिसकेँ। यहाँ चाहिँ के हुँदैन भिडियो बनाए पनि, त्यही भएर चाहिँ यहाँको चाहिँ भिडियो छ, अन्तको माथितिरको चाहिँ भिडियो बनाउन मिल्दैन रहेछ। अनि त्यही भएर अब एकछिनमा चाहिँ हामीले भाले लिएर आएछौँ, भाले काट्न जानुपर्ने हुन्छ। हेर्नु सक्नुहुन्छ तपाईँहरू मान्छे कति छन्, म तपाईँहरूलाई पुरै रिङ्गेर देखाउँछु। मतलब हेर्न सक्नुहुन्छ लाइन अहिले चाहिँ धेरै भइसकेको छ लाइन पनि। अघि चाहिँ उतादेखि थियो, आज चाहिँ अहिले चाहिँ यताबाट छ। हेर्न सक्नुहुन्छ। ऊ यहीँ हो नरिवल फोड्नु चाहिँ। अघि नरिवल फोडे भिडियो बनाउन छोडेको छु क्या, एकै पटकमा फुटेको थियो फुट्न त गाइज।
कहाँ? हँ? कहाँ आउँछस्? हँ? फाइनली गाइज, अहिले चाहिँ हाम्रो टिका लगाएर नि सकिसक्यो, हेर्नु सक्नुहुन्छ। अब एकछिनपछि हामी फोटो खिच्छौँ, अनि त्यसपछि चाहिँ भाले काट्न गएर फर्किनु पर्ने हुन्छ, हेर्नु सक्नुहुन्छ। फाइनली गाइज, अहिले चाहिँ हामीले फोटो पनि खिचिसक्यौँ। अब मम्मीहरू चाहिँ तल भाले काट्न जानुभएको छ, भाले चराउन। अनि हेर्नु सक्नुहुन्छ सन्दीपे हाम्रो मेरो प्यारो भाइ। फाइनली गाइज, अहिले चाहिँ हामी घर फर्किन लागिसक्यौँ, हेर्नु सक्नुहुन्छ हाम्रो सबै फ्यामिली छ। हामी यहाँ नास्ता खान आएछौँ। नास्ता चाहिँ केही रहेनछ, अब समोसा खाने घर जाने, लास्टै भोक लागेको छ। फाइनली गाइज, अहिले चाहिँ हामीले नास्ता पनि खाइसक्यौँ। अब चाहिँ घर जानुपर्ने हुन्छ। यही होटलमा खाएको हामीले, अब घर जानुपर्ने हुन्छ। मम्मीले चाहिँ पैसा दिँदै हुनुहुन्छ, त्यही भएर घर जान लागिसक्यौँ। अब गाडी चाहिँ त्यही अलि अगाडि छ, त्यही हो होइन, हाम्रो गाडी चाहिँ सबभन्दा फर्स्टमा छ, त्यही हो। अब चाहिँ घर जानुपर्ने हुन्छ, भोक लागेको छ, घर गएर भात पकाएर खाने। अब फाइनली गाइज, हामी चाहिँ गाडीमा पनि बसिसक्यौँ। अब घर फर्किनु पर्ने हुन्छ, गाडीमा आइसक्यौँ। अहिले चाहिँ 9 बजेछ। फाइनली गाइज, हामी चाहिँ घर आइसक्यौँ अनि पूजा गरेर मन्दिर गएर घर आइसक्यौँ। अब चाहिँ मेला जानुपर्ने हुन्छ हामी एकछिनपछि। घोडीचौरमा मेला लागिरहेछ, कतिलाई थाहा छ। हामी चाहिँ घर आइसक्यौँ है।
जमाना यस्तो थियो जब।